पल शाह, पल शाह, पल शाह भनिन्छ नि, हर मान्छेको जिन्दगी त्यो सिक्का जस्तै हुन्छ जसमा दुई पाटा हुन्छ। त्यस्तै पल शाहको एक पाटामा भने कालो अन्धकार जसमा आफैसँग लडेर अघि बढिरहेको छ भने अर्को पाटामा चाहिँ घामको किरण जस्तै र त्यो अँध्यारो रातमा चम्किने जुन र तारा जस्तै चम्किरहेको फिल्मी करियर छ। पल शाह एउटा यस्तो एक्टर हो जो चाहिँ अहिलेको यङ अडियन्सको मुटुको धड्कन भएर बसिरहेका छन्। जबदेखि चाहिँ पल शाहको फ्यानहरूलाई मायावी चलचित्र फागुन 14 गतेबाट चाहिँ रिलिज हुँदैछ भनेर थाहा भयो, तबदेखि चाहिँ सोसल मिडियाहरूमा चाहिँ मायावी पल शाह, मायावी पल शाह, मायावी पल शाह चलिरहेको छ र मुभीका मेकर्सले पनि फ्यानहरूलाई खुसी बनाउनको लागि घरि पोस्टर रिलिज गरिरहेको छ भने घरि मुभीको सङ रिलिज गरिरहेको छ। यस मुभीका मेकर्सले प्रचार प्रसारको लागि भने कुनै कसर नै छोडेको छैन। केही अगाडि यस चलचित्रको पोस्टर पनि रिलिज गरेको थियो भने हालसम्म यस चलचित्रको 3वटा गीत पनि रिलिज गरिसकेको छ। यस चलचित्रका मेकर्सले प्रमोसनको लागि चाहिँ केही न केही गरि नै रहेका छन्। पल शाहका फ्यानहरू यो चाहन्छ कि जसरी पल शाहजीको चाहिँ म्युजिक भिडियोहरू धम्माधम हिट भइरहेको छ, त्यसरी नै अब आउँदै गरेको मायावी चलचित्र पनि पल शाहको करियरको चाहिँ हिट मुभी बनोस् भनेर। किनभने पल शाहको लास्टचोटि आएको मुभी रामायणले दर्शकको सातो लिएर गएको थियो। त्यही भएर यो मुभीबाट भने पल शाह र पल शाहका फ्यानहरूलाई धेरै नै आशा छ कि यो चलचित्रले चाहिँ बक्स अफिसमा राम्रो व्यवसाय गर्नेछ र चलचित्र चाहिँ ब्लकबस्टर साबित हुनेछ भनेर। र मुभी भने रिलिज हुँदैछ फागुन 14मा। मुभी कस्तो होला त? मुभीले के बक्स अफिसमा राम्रो व्यवसाय गर्न सक्ला? के यो चलचित्र पल शाहकै करियरको हिट चलचित्र बन्न सक्ला त? के लाग्छ तपाईँहरूलाई? कमेन्ट बक्समा कमेन्ट गर्नुहोला र भिडियो मन परे लाइक र च्यानललाई सब्सक्राइब गरिदिनु होला। फेरि भेटौँला अर्को भिडियोमा, तबसम्मलाई बिदा चाहन्छु। हस्त, धन्यवाद।